हरूलाई सम्झना गरेर त यहाँहरूले भोजन दान आदि सङ्घदान कार्यहरू दान प्रदान गर्नुभयो, धर्मोपदेशहरू सुन्नुभयो। त यसरी तपाईँ हामीहरूले यहाँसम्म आउनु भएर पुण्य कमाउनु पनि ठुलो कुरो हो। किनभने कोही उपासक उपासिकाहरूले जानेर बुझेर गरिराख्नु भएको छ भनेदेखि कोही कसैले त पुण्य पाउँछ रे भनेर गरिराखेको पनि हुन्छ, हैन? त जे होस्, अघि हामीले कथा पनि सुन्यौँ, त हामीले प्रेरणा, अब हामीले जन्मजात जानेर आएको त केही पनि कोही पनि होइन, अरूले गरेको देखेर सुनेर बुझेर नै गर्ने कुराहरू नै हो। त जब हामी सुन्दैनौँ, बुझ्न कोसिस गर्दैनौँ त कसरी थाहा हुन्छ? अब बिहारमा 3 महिनाको बर्खवास, 3 महिनाभरि औँसी अष्टमी पूर्णिमा तिथिहरूमा बुद्ध पूजा, विविध पूजा, परित्राण पाठहरू, शील प्रार्थनाहरू, धर्मदेशनाहरू भइरहेछन्। त्यो बेलामा आउनु भएदेखि केही न केही पक्कै पनि बुझ्नुहुन्छ, जान्नुहुन्छ। अब बिहारमा कहिल्यै आउनुहुन्न भनेदेखि त कसरी सुन्ने, कसरी बुझ्ने, हैन? अब त्यो त सम्भव नै छैन। त अघि हामीले कथा पनि सुन्यौँ, त अङ्कुर भन्ने अलिकति जोडौँ। अब कथा लामो छ, अघि समय पनि थिएन नभनेको। त अङ्कुरले पहिला दान दिने थिएन, दान गर्नुपर्छ भन्ने पनि जानेको थिएन। त कसबाट चाहिँ प्रेरणा लियो त भन्दाखेरि पहिला मित्र भइराखेको एउटा बाटो देखाइदिँदाखेरि, हैन, फलानु ठाउँमा चाहिँ दान दिन्छ, तपाईँहरू त्यहाँ जानु, तपाईँहरू कुनै चिजमा चाहिँ कमी हुँदैन भनेर बाटो देखाइदिने व्यक्ति त एउटा देवता भएर काम ददो रे, आफूले जे चितायो त्यही दिन सक्ने भएर उत्पन्न हुन सक्दो रहेछ। आफूले त केही दिएको होइन, आखिर के मात्रै देखाएको, बाटो मात्रै देखायो, हैन? बाटो देखाउँदाखेरि एकदम खुसी भएर नि, हैन, गरिब दुखीहरू आउँदाखेरि कसैलाई दुःख परेको छ भने ए तपाईँ यहाँबाट जानुहोस् न, तपाईँ ठ्याक्कै पुग्नुहुन्छ भने हामी खुसी भएर बाटो देखाइदियो भने त्यो बाटो देखाइदिँदाखेरि पनि तपाईँ हामीले के हुने रहेछ, महान रूपले पुण्य पाउने रहेछ। ल हेर्नु त, हामी केही दान गरेकै होइन, केही दिएकै होइन, तर मन खुसी भएर बाटो मात्रै देखाइदियो। त त्यो मित्रसँग भेट भएर, त्यो वृक्ष देवता भइराखेको मित्रसँग भेट भएको थियो र त्यहाँ आश्रय लिएर बिदाबारी भएर सन्ध्याको समयमा जान लाग्दाखेरि त्यहाँ चाहिँ एउटा भयङ्कर रूप भएको चाहिँ प्रेत उत्पन्न भयो। ल हेर्नुहोस् है, त्यो प्रेतको मुख पनि बाङ्गो थियो रे। कस्तो थियो? मुख पनि बाङ्गो, आँखामा चिप्रा आइराखेको, हात खुट्टा पनि थिएन। अनि त्यहाँबाट त त्यो भयङ्कर रूप देख्दाखेरि सबैजना तर्स्यो, डरायो। अनि त्यहाँ त्यो कामदत्तो भन्ने वृक्ष देवता पनि थियो। त्यो वृक्ष देवता भएकै अवस्थामा अनि अङ्कुरले चाहिँ त्यो प्रेतलाई चाहिँ सोध्यो रे, ओहो, त तिमी देख्दाखेरि भयङ्कर छ, आँखाबाट चिप्रा आइराखेको छ, मुख पनि बाङ्गो छ, हात खुट्टा पनि छैन, त यो के कारणले यस्तो भएको? मेरो मित्र चाहिँ यस्तो वृक्ष देवता भएर कामदत्तो, मान्छेले जे इच्छा गर्छ त्यो चाहिँ हामी दिन सक्ने भएर त्यस्तो महान आनुभावशाली भएर उत्पन्न भएको छ भने तिमी चाहिँ यस्तो मुख पनि बाङ्गो, आँखा पनि चिप्रा आइराखेको, हात खुट्टा पनि नभएको के कारणले चाहिँ यस्तो भयो भनेर सोद्धाखेरि त्यो अघि हेरौँ न, होइन, त्यो दानशालामा बाटो देखाइदिने चाहिँ वृक्ष देवता भयो। त्यही दानशालामा चाहिँ एकजना कस्तो रहेछ भन्दाखेरि त्यो श्रेष्ठीले, महाजनले दान दिइराखेको बेलामा पछाडि लुकेर बस्दो रहेछ अरे, दान दिने ठाउँमा पनि नआउने, अनि त्यहाँबाट त गिजाउने रहेछ अरे, होइन, मुख पनि बङ्ग्याउने, हात पनि कसो कसो गरेर ए यसले यस्तो दिन्छ, होइन, हामीसँग भए त हामी पनि दिन्थ्यौँ होला भन्ने अब रिस गर्ने कि, होइन, योसँग भयो भनेर यसरी दिने भनेर उसलाई दिनेलाई के गर्दो रहेछ, गिजाउँदो रहेछ।
अनि त्यो लिन आउनेलाई पनि गिजाउने रहेछ अरे, होइन? हात खुट्टा पनि बाङ्गो टिङ्गो गरेर देखाउने, होइन? मुख पनि बाङ्गो टिङ्गो गरेर देखाउने रहेछ। आफूले दान दिन पनि नसक्ने, दान दिएको पनि रिस गर्ने, नसहने भनौँ न, होइन? हो, त्यस्तो भएर अनि त्यो मनुष्य जीवनबाट परलोक भइसकेपछि चाहिँ अब कहाँ पुगेछ भन्दाखेरि त प्रेत जीवनमा उत्पन्न भएछ। ल हेर्नुहोस् त, त्यही बेलाको एकजना चाहिँ वृक्ष देवता भएर जे इच्छा गर्छ त्यही दिन सक्ने भएर उत्पन्न हुने, अर्को चाहिँ फेरि अब हात खुट्टा पनि नभएको, आँखामा चिब्रा आइराखेको, मुख पनि बाङ्गो भएको प्रेत भएर उत्पन्न हुने। भनेपछि कर्म हेर्नुहोस् त कस्तो रहेछ, होइन? राम्रो कर्म गर्ने राम्रै जग्गामा पुग्दो रहेछ, नराम्रो कर्म गर्ने नराम्रै उत्पन्न हुँदो रहेछ। भनेपछि तपाईँ हामीहरूले अब यसरी बिहारमा जन्मदाखेरि, बिहारमा आउनु हुँदाखेरि मान्छेलाई कोही कोहीलाई हुनसक्छ, ए बिहारमा गयो भने दान दिनुपर्छ, कति दान दिने, त्यस्तो स्वभाव पनि हुन्छ कि हुँदैन मनमा कहिलेकाहीँ? त्यस्तो मनमा चेतना उत्पन्न गराउनु हुँदैन। त बिहारमा जाने भनेको दान दिन मात्रै जाने हो त होइन। त्यहाँ बिहारमा जाने त आफ्नो श्रद्धाले दान दिने आफ्नो ठाउँमा छ। बिहारमा गएर शील लिने, दिने भन्दा पनि के लिने? शील आचरण राम्रो गराउने, शील लिने, धर्मको शिक्षाहरू लिने, राम्रो शिक्षा दीक्षा लिने ठाउँ हो नि त, होइन? आफूसँग भएछ भने दिउँला, भएनछ भने दिनै पर्छ भन्ने त्यस्तो छैन। त्यो कारणले गर्दा बिहारमा गएर दान मात्रै दिनुपर्छ भन्ने मनमा पनि राख्नु हुँदैन। त कर्मलाई जति सक्दो राम्रो गराउनुपर्छ, शील आचरण राम्रो गराउनुपर्छ। त्यही शील आचरण राम्रो भएपछि बिस्तारै बिस्तारै दान दिने धन पनि बिस्तारै बढेर आउँछ, हैन? शील आचरण पनि राम्रो भएर आउँछ, ज्ञान पनि बढेर आउँछ, धन सम्पत्ति पनि बढेर आउँछ, हैन? धन सम्पत्ति बढेर आएपछि दान पुण्य पनि हुन्छ, दान पुण्य भएपछि पुण्य पनि बढेर आउँछ, पछि गएर हामीलाई सुख दिन्छ। त्यो कारणले गर्दा आज यहाँहरूले बिहारमा आइपुग्नु भएर आउनु भएर आज औँसी तिथि विभिन्न प्रकारले दिवंगत भएकाहरूलाई उद्देश्य राखेर यसरी शील आचरणको अभ्यास गरिराख्ने भिक्षु सङ्घहरूलाई, हैन, शील आचरण पालन गर्नुहुने सम्पूर्णलाई भोजन दान दिनुभयो, सङ्घदानहरू दिनुभयो। यो दानको आनुभावद्वारा दिवंगत भएर जानुभएकाहरूले पनि सुगति, देवलोक, ब्रह्मलोक प्राप्त हुन सकोस्। त्यति मात्रै नभइकन यो दुःख संसार चक्रबाट छुटकारा भइएको मुक्ति मोक्ष निर्वाण लाभ गर्न सकोस्। र यहाँहरूमा, यहाँहरूका सम्पूर्ण सपरिवारमा, इष्टमित्र ज्ञातिजनहरूमा दुःख भय अन्तरायहरू नहोस्। दुःख भय अन्तरायहरू सबै दूर भएर सुख शान्ति समृद्धि छाइरहोस् भन्ने कामना गरिकन हामी सबै भएर पुण्यनुमाेदन गरौँ। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर देवता विहार देवता गृह देवता।
ब्रह्मलोकका ब्रह्मादिहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार पायाका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य
गरी बाँडिदिँदैछौँ। सबै
सुन्ने जातिले कुशल पुण्य पुण्य पुण्य
साधु साधु साधु। सबै सुन्ने जातिले कुशल पुण्य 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 लिबस्नुहोस्। साधु साधु साधु। सबै सुन्ने जातिले कुशल पुण्य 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 लिबस्नुहोस्। साधु साधु साधु। शासनं चिरन्ति ठातु सधम्मो लोको सुखी सदा। बुद्धं शासनं चिरन्ति ठातु सधम्मो लोको सुखी सदा। बुद्धं शासनं चिरन्ति ठातु सधम्मो लोको सुखी सदा। साधु साधु साधु।
यथा वारिवहं परपूरेन्ति सागरं एवमेव इतो दिन्नं पेतानं उपकप्पति। इच्छितं पतितं तुयं क्षिप्रमेव समिज्झतु। सब्बे पूरेन्तु सङ्कप्पा चन्दो पन्नरसो यथा मणि ज्योतिरसो यथाति।
साधु साधु साधु।
र श्रद्धालु उपासक उपासिकाहरू पनि अघि अङ्कुश देवताको कथा सुन्यौँ। अङ्कुश देवताले पनि त्यो प्रेतलाई देखेर ए पुण्य कर्म गर्नुपर्दो रहेछ भनेर त्यहाँबाट चाहिँ दान गर्न सुरु गरेको थिए, होइन? दान गर्दा गर्दा त्यत्रो दान गर्दाखेरि पनि होइन, इन्द्र देवताभन्दा 12 योजन पछाडि बस्नु परेको थियो भनेदेखि हामी चाहिँ अब अगाडि नै बस्ने गरी पुण्य चाहिँ प्राप्त हुन सकोस् भन्दै आजको कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। सबैलाई मङ्गल होस्, कल्याण होस्।